यो फोटो हामीले 2081 साल फागुन 21 गते 10:03 जाँदा खिचेको। यो संयोग भन्नुपर्छ, अहिले 7-8 महिनापछिको अवस्था अहिले फेरि गजुरमुखीको अर्कै छ। अहिले यो झोलुङ्गे पुलको नाम निशान छैन। यो पुल हामी हेर्दैछौँ। यही पुलमा मैले पनि एउटा तस्बिर खिचेको थिएँ। माथि मोटरेबल पुल देखिन्छ। यो गजुरमुखी खोलाको अवस्था। त्यो सानो खोलाले अहिले यति ठुलो क्षेत्र चाहिँ यो देखिन्छ। यहाँ कति खोलेको छ। पहिले खोला पारी थियो, अहिले वारी आएको छ। त्यो जुन झोलुङ्गे पुल थियो फोटोमा देखाएँ मैले तपाईँलाई, त्यसको यो लट्ठा मात्रै छ, पुलको अरू चिनो बानो केही पनि छैन, देख्न सक्नुहुन्छ। यो दुःखद भन्नुपर्छ। असोज 19 गते आएको बाढीले। अब यो खोला कसरी बढ्यो, यो देउमाई खोला भन्ने कुरा म तपाईँलाई अलिकति बताउँछु। 18 गतेदेखि पानी अलिक बढी आयो। 16 गतेको टिका थियो। 17 गते म पानी अधिक पर्छ भनेपछि म चाहिँ उँभोबाट खामबङबाट फर्किँदै थिएँ। त्यतिखेरैको अवस्था हेर्ने भने त्यो राते खोलाहरूको चाहिँ अवस्था एकदमै पहिरो लड्न आँटेको भयावह अवस्था, सटके खोलाको तपाईँको यता फाक्फो खोलाको अवस्थाहरू चाहिँ अलिकति पानी बढ्ने क्रम थियो। ती सबै खोलाहरू चाहिँ तपाईँको यो फाक्फो खोला चाहिँ देउमाईमा आएर मिसिन्छ। अर्थात् ती मैले जति नाम लिएँ सटके, राते, फाक्फो, त्यो मुगे सबै खोलाहरू चाहिँ यता आएर देउमाईमा मिसिन्छ र यही देउमाई चाहिँ फेरि माईमा मिसिन्छ। यसरी चाहिँ दर्जन बढी खोलाहरू चाहिँ मिसेर माई पनि भयङ्कर। अहिलेसम्म 32 वर्ष यतै झापामा मापन गरिएको उसमा चाहिँ यो यतिको पानी आएको थिएन। पहिले 5.4 भन्दा बढी आएको थिएन, अहिले 5.6 भन्दा पनि बढेको छ। त्यो जुन जल सतह नापिन्छ त्यति धेरै आएको छ र देखिन्छ। अहिले पुल मुनिको दृश्य, यो अगाडि तलको दृश्यहरू हो। अहिले अब यो जुन माङ्सेबुङ र यता माई नगरपालिका जुन एउटा वारपार गर्ने जुन एउटा पुल थियो देउमाई खोलामा, त्यो नै भत्किएपछि अहिले चाहिँ यहाँ पुल लगाउने प्रयास हुँदैछ। त्यो पनि अस्थायी लगाउने काम। यहाँ चाहिँ अहिले बाँसहरू तेर्साउने काम हुँदैछ। आशा गरौँ यसले मानिसलाई चाहिँ आवत जावत गर्न सहयोग हुन्छ होला, किनभने नजिकै रहेको झोलुङ्गे पुल पनि बगाइदियो र यो पुलको अवस्था पनि यस्तो छ।
अहिले गजुरमुखी यो माई खोलाको साथै यहाँ भत्किएका
अब वारपार गर्नलाई केही माथि अलिक निकै माथिबाट मात्रै एउटा झोलुङ्गे पुल छ, जुन चाहिँ अलिक हाइटमा भएकोले त्यो चाहिँ बगाएको छैन भन्ने जानकारी आएको छ।
ठुला पक्की घरहरू यसरी
यो भिडियो चाहिँ मलाई भाइ बलबहादुरले उपलब्ध गराएको हो।
यो ठुलो क्षति भएको छ, क्षति भएको हामी पाउँछौँ।
यो घर देखिराखिएको छ, यो सूर्य तामाङ,
मैले प्रत्यक्ष आएर मैले भिडियो खिच्ने मौका
मेरो फुबाजु र फुपू शान्ता तामाङ, जसका चाहिँ केही छोराछोरीहरू चाहिँ बाहिर पनि छन् र केही नेपालमै आन्तरिक रूपमा सरकारी जागिरे पनि छन्।
पाएको छु। आज यो बाह्रौँदेखि यता आउने बाटो, यहाँ बाटोको लागि एउटा माटोको
तर यस्तो अवस्था बनाएको छ, जिन्दगीभरिको मेहनत सङ्घर्षले बनाएको दुईटा थियो उहाँहरूको घर बिल्डिङ, र दुईटा बिल्डिङ चाहिँ आरसिसी घरै थियो।
पुल बनाउने तयारी भइरहेको छ भने एक दिनको त्यो एक रातको ठुलो वर्षाले ठुलो क्षति भएको छ।
दुईटा घर चाहिँ अहिले चिनो यसो लडेको सुतेको छ, बाँकी केही पनि छैन, घर ठाडो अवस्थामा छैन।
मेरो आफ्नै फुपू बुवाको यो घर हो अनि यो यतानिर
र यो धेरै सामान चाहिँ घरको अधिकांश सामान चाहिँ बगाइसकेको छ। अब यो केही कङ्क्रिटहरू र यसो टिनहरू सामान्य देखिन्छ, बाँकी सबै बगाइसकेको अवस्था छ।
ठुलो क्षति भएको हामी पाउँछौँ।
यो दुःखद हो, इलाममा मात्रै 39 जनाको मृत्यु भइसकेको छ हिजोसम्म, देशभर 60 जना पुगेको छ।
तलै पारि
इलाममा अझै एकजना बेपत्ता भएका छन्। अब ती बेपत्ता भएको व्यक्तिको अहिलेसम्म काहीँ पनि फेला पर्न सकेको अवस्था छैन।
आधी किलोमिटर जति वरपर घरहरू लगेको छ। यहाँ धेरैवटा घर थियो।
र एउटा कुरो झापामा चाहिँ अलिकति यो राति त्यहाँ आएको पानी बिहान पख मात्रै झापामा आएको हुनाले झापा चाहिँ ठुलो मानवीय क्षति हुनबाट बचेको छ। यदि राति झापामा आएको थियो भने झापामा चाहिँ फेरि यो 39-40 जना होइन, सयौँ मानिसले ज्यान गुमाउनु पर्ने अवस्था हुने थियो, त्यत्रो ठुलो हुन्थ्यो।
अनि
तर अहिलेसम्म देश सबैभन्दा धेरै दुखेको भनेको इलाम हो। सबैभन्दा ठुलो क्षति, मानवीय क्षति इलामले गुमाएको छ। यस घडीमा सबैले साथ सहयोग गर्नुपर्ने हुन्छ। अब प्रदेश सरकारले हिजै मात्रै केही टिमहरू पुगेर केही राहतहरू बाँडेको छ, तर यसरी जिन्दगीभरि काम कमाइ गरेर बनाएका घरहरू एकजनाको मात्रै होइन, धेरैका घरहरू डुबेका छन्, पहिरोले लगेका छन्, बाढीले लगेका छन्, आफन्तहरू गुमाएका छन्। उहाँहरूको उचित क्षतिपूर्ति र पुनर्स्थापनामा चाहिँ सरकार, सहयोगी हातहरू सबैले सहयोग गर्नुपर्छ भन्न म चाहन्छु र सहयोग गरौँ। सहयोगका लागि यो भिडियो पनि सबैलाई सेयर गरेर सहयोगी दाताहरूसम्म पुर्याउन तपाईँहरूलाई हार्दिक आग्रह गर्दछु। हस्त, नमस्कार।